और कतला चाउ चाउ ता चेन्ज दियल जे आते यार।
यहाँ सम्पूर्णमा सर्वप्रथम नमस्कार। जेडो सानातिना विवाद बाहेक शान्तिपूर्ण ढङ्गले नै त्यो मर्यादामा रहेर सम्पूर्ण खेलाडीहरूले आफ्नो खेल प्रदर्शन गर्दै राष्ट्रपति रनिङ सिलमा गरिब परिवारको नानीले जुत्ता किन्ने पैसा नभएर खाली खुट्टा रनिङ गरेर दुईटा चिज जाँड रक्सी र चुरोट, यो दुईटा चिज हामी सेवन गर्यौँ भने हाम्रो लङ खेल जीवन अगाडि बढ्न सक्दैन। 13 वर्षदेखि 28 वर्षका युवाहरूले चाहे भने जे पनि गर्न सक्छन् भन्ने उदाहरण देखाइदिएको छ। त्यसकारण तपाईँ जेनजी समूहका युवा
ग्रहण गर्नको लागि
भाले सक्नु भयो। नाची नाची आइरहेको हाम्रो माझीवाङको चाहिँ दोरी तानमा पहिलो प्रथम स्थान हासिल गर्नुभएका बहिनीहरू आइरहेको।
त्यसै गरी म ढिलो नगरिकन अब पुरुष रसाकसी इमाख्रा टिम पोबाङ कटाउनुहुन्छ, उहाँहरू पनि आफ्नो टिम लिएर प्रेम कुमारी रोका, मनिषा सुनार झरना पुन,
ल 1 2 एकछिन 1 2 ओके।
पवित्रा रोका,
ल 1 2
मन्जरा घरती मगर,
ओके।
उहाँहरू स्टेजमा आएर आफ्नो अभिलेपन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
भयो, अलि बिचमा आइदिनु त एकछिन। ल 1 2 ल 1 2
उहाँहरूको पनि टिमको नामावली म सरस्वती वाचन गरिरहेको छु।
ओके भयो,
उहाँहरू कहाँ हुनुहुन्छ? स्टेजमा आएर अभिलेपन कप,
ओके भयो। ल 1 2 1 2
प्रमाणपत्र साटिएको छ भने प्लिज। सरी,
ओके।
INF नेपालको सरी रणबहादुर गौती मगर कता हुनुहुन्छ? आफ्नो सिट आसन ग्रहण गर्नको लागि स्टेजमा अनुरोध गर्दछु। नेराबी लेबाङका प्र लालबहादुर ज्यूलाई पनि आफ्नो सिट आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध।
और कतला चाउ चाउ ता चेन्ज दियल जे आते यार।
धन्यवाद सञ्चालकज्यूलाई।
धन्यवाद। आऊ पछि सुइजा खिनङ ताराकान सुइजा
खेलबाङ स्थित जेमी गेमी युवा समूहद्वारा आयोजित
आसे मामा ए चाहिँ साली चिलोसन होता किन यार, कति ठुली भएको त भेनाजु भन्ने मलाई त है। म तिम्रो भेना हो कि साक्कै भेना हो।
यहाँ सम्पूर्णमा सर्वप्रथम नमस्कार। जेडो सबैभन्दा पहिला जेमी गेमी युवा समूहले आफ्नो स्थापना अर्थात् वार्षिक उत्सवको अवसरमा आयोजना गरेको यो खुल्ला खेलकुद प्रतियोगिता कार्यक्रम 16 गते उद्घाटन भई आज 21 गते समापन हुँदैछ। यो खेलको आयोजना गरेर शान्तिपूर्ण रूपमा कार्यक्रम सम्पन्न गर्नुभएकोमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। खेलमा आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरेर जो जो टिमहरू विजेता हुनुभएको छ, कतिपय उपविजेता हुनुभएको छ, कैयौँ टिमले सहभागिता जनाउनुभयो, सम्पूर्ण विजयी टिमहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। विजय हुन नसकेका सम्पूर्ण साथीहरूलाई पनि सहभागी भएर उत्कृष्ट खेल प्रदर्शन गरिदिनु भयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। खेलको नियम यहाँ सबैलाई थाहा छ, मैदानमा छिरेपछि कि हारिन्छ कि जितिन्छ, तर हार र जित ठुलो कुरा होइन। खेललाई राष्ट्रको हितसँग जोड्ने कुरा, समाजको हितसँग जोड्ने कुरा, हाम्रो संस्कृति र सभ्यतासँग जोड्ने कुरा, हाम्रो समाजको सामाजिक सद्भावसँग जोड्ने कुरा महत्त्वपूर्ण कुरा हो। खेल खेल्दै गर्दा सबै खेलाडीहरूले आफ्नो व्यक्तित्वको वृद्धि विकास, व्यक्तिगत स्वास्थ्य र समाजको निम्ति योगदान दिँदैछौँ भन्ने कुरा हामीले बुझ्यौँ भने हार र जित ठुलो विषय होइन। तथापि हरेक खेलको नियम जित्नका निम्ति खेल्ने हो। त्यसैले जित्ने साथीहरूले संयमता अपनाउने कुरा, हार्ने साथीहरूले फेरि हारबाट पाठ सिकेर नयाँ ढङ्गले उठ्ने र जित्ने सङ्कल्प गर्ने कुरा, र त्यो पनि स्वच्छ ढङ्गले स्वच्छ ढङ्गले गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। आजको यो कार्यक्रममा यो खेल अवधिभर केही सानातिना विवाद बाहेक शान्तिपूर्ण ढङ्गले नै त्यो मर्यादामा रहेर सम्पूर्ण खेलाडीहरूले आफ्नो खेल प्रदर्शन गरिदिनु भयो। त्यसको निम्ति म मुरीमुरी धन्यवाद दिन चाहन्छु। आयोजक टिमको तर्फबाट अहोरात्र स्वयंसेवकको रूपमा भाइ बहिनीहरू खट्नुभयो, यहाँ सबैलाई धन्यवाद छ। जनसमुदायहरूले आफ्नो ढङ्गले सहयोग गर्नुभएको छ, त्यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु। बाहिरबाट आएका खेलाडीहरू बसाइमा समस्या हुन सक्छ, केही अप्ठ्याराहरू भए होला, यहाँहरूको व्यवस्थापन कसरी गर्नुभएको थियो, अप्ठ्यारा भए पनि त्यसलाई सप्ठ्यारो भनेर बुझिदिनु होला। त्यो म आजको यो कार्यक्रमबाट अनुरोध गर्न चाहन्छु, किनभने गाउँ हो, गाउँ भएको हुनाले व्यवस्थित नहुन सक्छ। त्यसलाई एउटा सरल सुझावको रूपमा आयोजकलाई दिएर छोड्नु होला भन्ने म अनुरोध गर्दै यो खेललाई सफल पार्ने सम्पूर्णमा हार्दिक बधाई दिँदै यहाँहरूको विजेता साथीहरूलाई अझ विशेष बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको विकास अझ अगाडि बढोस्। खेलको क्रममा पक्ष र विपक्ष भएर लड्नुभयो, तर अन्तिममा जाँदाखेरि फेरि एउटै परिवार हो। हामी चाहन्छौँ सुनसरी गाउँपालिकाबाट यस्तै खेलकुदहरूबाट छनौट भएका भाइहरू बहिनीहरूले जिल्लामा स्थान लिने गरी अगाडि बढ्नुपर्छ। राष्ट्रिय स्तरमा खेल खेल्ने सङ्कल्प लिनुपर्छ। त्यसका निम्ति यहाँहरूले चाहना गर्नुभयो, हामी अगाडि बढ्छौँ भन्ने गर्नुभयो भने कैयौँ भाइहरू कैयौँ बहिनीहरू असाध्यै उत्कृष्ट हुनुहुन्छ। यहाँहरू हामीले खेललाई नै जीवनको रूपमा र पेसाको रूपमा अँगाल्छौँ, अगाडि बढ्छौँ भन्नुहुन्छ भने स्थानीय सरकारले यहाँहरूको खेलको अझ विकासका लागि यहाँहरूलाई अझ अगाडि बढाउनका निम्ति विभिन्न कार्यक्रमहरू मार्फत यहाँहरूलाई प्रवर्धन गर्ने कुरा, यहाँहरूलाई त्यो अवसर दिने कुरा, खर्च गरेर यहाँहरूलाई राष्ट्रिय खेलसम्म पुर्याउने कुरामा गाउँपालिका तयार छ, स्थानीय सरकार तयार छ। त्यसकारण यहाँहरू त्यो उत्साहका साथ अगाडि बढ्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। अहिले धेरै ठाउँमा खेलहरू भएको हुनाले यहाँ विशेष गरेर फगाम जयमाकसला जेलबाङको मात्र अलि बढी देखियो, बाहिरको केही टिम मात्र आउनुभएको थियो। विशेष गरेर पुरुषहरूको हकमा हामी हेर्दाखेरि असाध्यै राम्रा खेलाडी भाइहरू हुनुहुन्छ, जो यहाँहरूले अवसर पाउनुभयो भने जिल्लामै फर्स्ट स्थान ल्याउने तहका हुनुहुन्छ। तर हाम्रो कहीँ न कहीँ तालमेल मिलिराखेको छैन। हामीले खेलाडी छनौट गरेर जिल्लामा पठाउने क्रममा समग्र पालिका स्तरबाट छनौट गरेर एउटा टिम निर्माण गर्न सकिराखेका छैनौँ, जसका कारण जिल्लामा हामीले नाम चलाउन सकिराखेका छैनौँ। आगामी दिनमा यो कुराको कतै वातावरण बनाउन हामी कोसिस गर्छौँ, तर खेल खेल्ने भाइहरू यसमा तयार हुनुहोला। महिला साथीहरू बहिनीहरू सेरम हुँदै यो भेगका जो यहाँ आउनुभयो, यहाँहरूको खेल पनि हामीले हेरेका छौँ। यसभित्र पनि राम्रा खेलाडीहरू हुनुहुन्छ। अझ गामतिरकाहरू आउनु भएको थिएन, उतै खेल चलिराखेको हुनाले धेरै टिम राम्राहरू हुनुहुन्छ। हामीले यसलाई सिलेक्सन गरेर जिल्ला स्तरमा लग्ने पनि हाम्रो सङ्कल्प हो, तर पछिल्लो चरण जिल्ला स्तरमा यस्ता खेलहरू नभइराखेको स्थितिले अलिकति अवसर नपाइराखेको हो। त्यसैले यहाँ निर्धक्कका साथ अगाडि बढ्नुहोला। खेल खेलकुद हुँदा खेल्ने मात्र होइन, खेल हरेक समयमा खेल्नुपर्छ। यहाँहरूले देखिसक्नु भएको छ, एउटा फुटबलमा सामान्य भर्खरको नानी प्रीति राईले विश्वमा तहल्का मचाइराखेको यहाँहरूले हेर्नुहुन्छ। जोसँग फुटबल घर जाँदा पनि झोलामै हुन्छ, स्कुल जाँदा पनि झोलामै हुन्छ। तिनी नानीले कुनै पनि बेलामा त्यो मोबाइल हेर्नु पर्यो भने पनि त्यही गेम नै डाउनलोड गरेर हेर्ने हो, अरू केही पनि होइन। प्रतिपक्षले कसरी खेलिराखेको छ त्यसलाई कसरी छल्ने भन्ने नै खेल्ने हो। त्यस कारणले संसारमा चाहिँ एउटा चर्चा पाइराखेको स्थिति यहाँहरूले देख्नु भएको छ। लमजुङको एउटा हाम्रै जस्तो हिमाली जिल्लामा जन्मेको साम्बा सावित्रा भण्डारीले विश्वमा फुटबलमा तहल्का मचाइरहेको हामी देखिराखेका छौँ। आजभन्दा 7 वर्ष अगाडि कैलालीको एउटा चौधरी नानीले राष्ट्रपति रनिङ सिलमा गरिब परिवारको नानीले जुत्ता किन्ने पैसा नभएर खाली खुट्टा रनिङ गरेर काठमाडौँमा राष्ट्रपति रनिङ सिल केन्द्रीय स्तरको रनिङ सिलमा खाली खुट्टा दौडेर फर्स्ट भएको छ, गोल्ड मेडल ल्याएको छ। त्यसकारण इच्छा शक्ति भयो भने सबै कुरा हुन्छ, इच्छा शक्ति भएन भने हुँदैन। त्यसैले खेलमा पनि जीवन छ, खेलमा पनि बाँच्ने आधार छ। खेल खेल्ने मात्र कुरा होइन, पेसागत ढङ्गले पनि खेल्न सकिन्छ। यहाँ तयार हुनुभयो भने त्यो वातावरण, त्यो समन्वय गर्नको निम्ति स्थानीय सरकार तयार छ। आवश्यक पर्दा धेर थोर सहयोग, आर्थिक लगानी गरेर पनि खेलाडीलाई उत्पादन गर्न हामी तयार छौँ। त्यसकारणले यतापट्टि पनि यहाँहरूको ध्यान जाओस्, चासो जाओस्, खेललाई राम्रो बनाउनुहोस्। खेलको साथसाथै आफ्नो पढाइ, आफ्नो अन्य पेसा व्यवसायलाई पनि त्यति नै ब्यालेन्स गरेर अगाडि बढ्नुहोला। फुर्सद टाइममा अरू गलत कामतिर लाग्ने, अरू चाहिँ मोबाइलतिर ध्यान दिनेलाई कम गर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हामी यहाँ खेल्छौँ तर अलिक पर गएर हार्छौँ। रनिङमा होस्, हरेक क्षेत्रमा हामी हार्छौँ। किन त्यो भइराखेको छ भने गाह्रो नमान्नु होला, हामी मगर कम्युनिटी बढी छ, तर पनि हामी पछिसम्म हारिराखेको कुरा के हो भन्दाखेरि हामीले दुईटा चिज, जाँड रक्सी र चुरोट, यो दुईटा चिज हामी सेवन गर्यौँ भने हाम्रो लङ खेल जीवन अगाडि बढ्न सक्दैन, जसले हाम्रो फोक्सोलाई बिगारिराखेको हुन्छ, जसले हाम्रो इनर्जी लस गरिराखेको हुन्छ, त्यसकारण बिग्रिन्छ। एउटा राईको छोरीले जनमुक्ति सेनामा अयोग्य भएर उसले चाहिँ इखका साथ रनिङ गर्दै गर्दै जाँदाखेरि अन्तर्राष्ट्रिय धाविका बनिन्। हिमालय क्षेत्रमा लड्ने, के अरे दौडिने रनिङ सिलमा विश्व टपर भई मिरा राई। त्यसकारण एउटा इख लिएर अगाडि बढ्ने र गलत चिजहरू सब छोड्ने। मैले के देखिरहेको छु भने गाह्रो नमान्नु होला भाइहरूले, युवाहरूले, यसो यहाँ खेल्यो खेल्यो खेल्यो, हुन त दर्शक पनि होला, कतिपय खेलाडी पनि होला, यसो जङ्गलतिर पस्ना बित्तिकै पिसाब फेर्न गयो होला भन्ने हुन्छ, त्यहाँ धुवाँ फुकाउँछ। पक्कै पनि तातो भएर धुवाँ आएको त होइन। यसले चाहिँ हामीलाई कस्तो गर्छ भन्दाखेरि गलततिर लगिराखेको हुन्छ, हाम्रो स्वास्थ्य बिग्रिराखेको हुन्छ। तपाईँको स्वास्थ्य बिग्रियो भने खेलमा तपाईँ अगाडि बढ्न सक्नुहुन्न नि, होइन? साँझ पक्क पनि कहिलेकाहीँ यसो अलिक बढी गर्नुहुन्छ नि, गर्ने होइन। आज तपाईँको खेल छ, साँझ अनिदो बस्नुभयो या यति लाएर सुत्नुभयो भने भोलि बिहान तपाईँ लेजी बन्नुहुन्छ। यो कुराहरूलाई खेलाडीहरूले अत्याधिक ध्यान दिनु होला, मेरो सुझाव हो। बाँकी तपाईँको आफ्नो निर्णय हो। त्यसैले यो कुरा चाहिँ म अनुरोध गरेँ। अर्को पछिल्लो चरण जेनजी आन्दोलन भयो देशमा, एउटा उपद्रव पनि मच्चियो, तर नेपालमा जेनजी आन्दोलनले के कुरा देखाएको छ भने युवाहरूले चाहे भने 13 वर्षदेखि 28 वर्षका युवाहरूले चाहे भने जे पनि गर्न सक्छन् भन्ने उदाहरण देखाइदिएको छ। त्यसकारण तपाईँ जेनजी समूहका युवाहरू हुनुहुन्छ, तपाईँहरूको काँधमा देश छ। हिजो हामी एउटा सङ्कटको अवस्थामा घरबाट निस्केर झोला बोकेर मुक्ति आन्दोलनमा हिँड्ने बेला म 17 वर्षको थिएँ। हामी जेनजी अवस्थामा युद्ध लडेका हौँ। त्यही बेलामै हामी मुक्तिको निम्ति महाअभियानमा हिँडेका हौँ। त्यसकारण यो देशमा जसले जे गर्छ जेनजीले गर्छ। तपाईँहरूको पुस्ताले अबको समाजलाई कता लग्ने भन्ने पनि सोच्नुपर्छ। त्यसैले जेनजीका नकारात्मक कुराबाट पाठ सिक्ने र सकारात्मक कुरालाई साथसाथै लगेर अगाडि बढ्ने हो। अबको यो देशको जिम्मा, यो समाजको जिम्मा पनि तपाईँहरू युवाहरूकै हातमा भएको हुनाले खेल खेल्दै गर्दा, स्कुल पढ्दै गर्दा धेर थोर समाजको कुरा पनि बुझ्नुहोला, धेर थोर राजनीतिक कुरा पनि बुझ्नुहोला, किनकि यो देश चलाउने जिम्मा भोलि तपाईँहरूको काँधमा छ। यो पनि मेरो शुभकामना छ, तपाईँ राम्रो गर्नुहोस्, खेलाडी मात्र होइन समाजको लिडर बन्नुहोस्, नेतृत्व बन्नुहोस्, त्यो ठाउँमा आउने पनि तपाईँहरू नै हो। त्यसैले म यो तपाईँहरूलाई सुझाव र अनुरोध गर्दै यहाँहरूलाई फेरि पनि अन्तिममा हार्दिक बधाई दिँदै र आयोजक टिमलाई यहाँसम्म यो समापनमा मलाई प्रमुख अतिथिको रूपमा अनुरोध गर्नुभयो, यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै सहभागी सबै धैर्यतापूर्ण बसिराख्नुभएकालाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार। जय।
राखी वन्दना रोका मगर ज्यू कता हुनुहुन्छ? यता स्टेजमा आएर आफ्नो प्रमाणपत्र र केही राशि हामीले प्रदान गरेको छौँ, त्यो लिन आइदिनु होला। राखी वन्दना रोका मगर। त्यसै गरी म अर्को प्रतियोगिता हामी कहाँ आफ्नो द्वितीय स्थान हासिल गर्नको लागि झरना पुन मगर कता हुनुहुन्छ? स्टेजमा आएर प्रमाणपत्र र केही राशि प्रदान गरेको छौँ, लिन आइदिनु होला। र प्रथम पुरस्कार प्रदान गर्नका लागि, ग्रहण गर्नका लागि
म
मनिषा सुनार कता हुनुहुन्छ? आफ्नो पुरस्कार र प्रमाणपत्र लिनका लागि स्टेजमा आइदिनु होला अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी ढिला नगरिकन म गैँडा फोहोरको लागि अगाडि बढ्न गइरहेको छु। गैँडा फोहोरको लागि जम्मा एकजना मात्र प्रतियोगिता, अब हरेक प्रतियोगिताले भाग लिइसक्नु भएको छ, तर एकजना मात्रले भाग लिन र पुरस्कार पाउने हक हुन्छ। त्यसैले म उहाँको नाम लिन गइरहेको छु। बुढुवीर पुन, बुढुवीर कता हुनुहुन्छ? उहाँ स्टेजमा आएर आफ्नो राशि र प्रमाणपत्र लिन आइदिनु होला। त्यसै गरी म कार्यक्रमलाई अगाडि बढाउन चाहिरहेको छु। बाले पगडमा पनि यसै गरी एकजना
अहिले यता जानु त बाबु यार।
17-18 जना प्रतियोगिता मध्ये एकजनाले मात्र हात पार्नु भएको छ। उहाँको नाम लिइसकेको छु मैले। सुन्दर पुन मगर, सुनसरी 5 कसला कता हुनुहुन्छ? आफ्नो बाले र प्रमाणपत्र लिन अगाडि आइदिनु होला, उहाँलाई विनम्र अनुरोध गर्दछु।
भाले सक्नु भयो।
त्यसै गरी
ल है 1 2 यता हेरौँ त बाबु, यता हेरौँ है। ल ओके भयो।
तपाईँहरू आफ्नो ठाउँमा मनोरञ्जन गर्नुहोस्। म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। महिला रस्साकसी तानातानमा भाग लिनुहुने सबै रसाकसी दाजुभाइ दिदीबहिनीहरूमा आफ्नो स्थान सुनिश्चित गर्नुहुनेको नाम लिन गइरहेको छु।
कसलाको भाइले चाहिँ
परिवर्तन युवा समूह टिमले तृतीय स्थान हासिल पार्नु भएको छ। उहाँ कता हुनुहुन्छ? टिम क्याप्टेन यहाँ आएर आफ्नो राशि र प्रमाणपत्र लिनु हुन विनम्र अनुरोध गर्दछु। महिला रसाकसी तृतीय सरी सरी टिम क्याप्टेन नभएर मैले अघि टिम क्याप्टेन कतिजना आफ्नो टिम आज कति उपस्थित हुनुभएको छ आफ्नो टिममा, त्यो सबै आइदिनु होला अभिलेपन र को लागि प्लिज सबै छिटोभन्दा छिटो। त्यसै गरी
सबै आउनुहोस् रे के जिनियस।
तृतीय स्थान हासिल गर्नुभएको छ नयाँ बस्तीको टिम कता हुनुहुन्छ? प्लिज अगाडि आएर अबिरलेपन र प्रमाणपत्र र केही राशि लिन आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
ल 1 2
प्लिज
ओके भयो। अहिले चाहिँ यो डोरी टानाटानमा विजेता हुनुभएका टिमहरू आइराख्नु भएको छ।
सबै आफ्नो टिम आफ्नो ग्रुप एक मुस्ता एक ग्रुपमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
जस तयार चालिछु है।
म यसै सरस्वती महिला परिक्रम रसी तानातानको लागि यस रसी तानेर आफ्नो बल प्रदर्शन गरेर फर्स्ट रसी तानातान जित हासिल गर्नुभएको छ। माझीबाङ टिम कता हुनुहुन्छ? सबै टिम आएर अबिर लेपन प्रमाणपत्र केही राशि लिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
ल अलि यता उभिनुहोस्। पाकेन होला। तर चाहिँ हाम्रो टिमहरू चाहिँ नाची, माझबाङको टिम चाहिँ नाची नाची आइरहेको छ।
उहाँहरू चाहिँ निकै जोस र जाँगरमा आउनुभएको छ। उहाँहरूलाई स्वागत गरिदिन लागि हाम्रो सुनसरी 7 का वडाध्यक्ष।
आउनुहोस् है। ल अलि यता यता उभिनुहोस्, अलि यता यता उभिनुहोस्। जाङ अहिले रुच घेटे। हाम्रो माझीबाङको चाहिँ डोरी टानमा पहिलो प्रथम स्थान हासिल गर्नुभएका बहिनीहरू आइराख्नु भएको छ, भाउजूहरू आउनु भएको छ।
त्यसै गरी म ढिलो नगरिकन अब पुरुष रसाकसीतर्फ गइरहेको छु। आफ्नो पुरस्कार
ल
लिनका लागि अगाडि आइदिनु होला।
अलि यता आउनुहोस्,
म पुरुष आफ्नो स्थान हासिल गरौँ।
अलि यता आउनुहोस्, ल समात्नुहोस् है। भयो मामा।
पुरुष रसाकसीको लागि जोस जाँगर र बल प्रदर्शन गरेर तेस्रो स्थान हासिल गर्नुभएको छ जिमी गिमी युवा समूहका टिमले। युवा समूहका टिम कता हुनुहुन्छ? अगाडि आएर अबिरलेपन र पुरस्कार र केही राशिहरू प्रमाणपत्र लिन आइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी पुरुष रसाकसीकै क्रममा जेएससी जेलबाङ दोस्रो स्थान हासिल गर्नुभएको छ। उहाँहरूलाई पनि कता हुनुहुन्छ? जता भयो भने स्टेजमा आएर अबिरलेपन प्रमाणपत्र र केही राशि लिनको लागि अगाडि स्टेजमा आइदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। र यसै गरी पुरुष रसाकसीको लागि प्रथम स्थान हासिल गर्नुभएको छ
ओके
दिमाग खराब टिम पोबाङ कता हुनुहुन्छ? उहाँहरू पनि आफ्नो टिम लिएर अगाडि आइदिनु होला। दिमाग खराब। आफ्नो टिम लिएर अबिरलेपन, फुलमाला र प्रमाणपत्र र केही राशि लिएर जानुहुनको लागि विनम्र अनुरोध गर्दछु। मेडल लिनको लागि
महिला भलिबल टिमको चाहिँ चौथो सान्त्वना पुरस्कार चौथो हुन सफल हुनुभएका खेलाडीहरूको लागि चाहिँ
जेएससी सपना टिम अगाडि आएर सपना बुढा मगर, बासना बुढा मगर, शीतल बुढा, विपना बुढा, प्रेम कुमारी रोका, मनिषा सुनार, समीक्षा बुढा मगर स्टेजमा आएर अबिर, फुलमाला, प्रमाणपत्र, मेडल र केही राशिहरू लिनको लागि विनम्र अनुरोध गर्दछु।
बासना सालीहरूको टिम। ल 1 1 2 ओके 1 ओके
यसै गरी
ओके
भलिबल प्रतियोगितामा आएर सहभागी हुने प्रतियोगिता भलिबल खेलाडी मित्रहरूमा सेमी फाइनल पुगेर आफ्नो कप, मेडल, प्रमाणपत्र सुनिश्चित पार्नुहुने मध्ये जेलबाङ 5
ओके परमा ल 1 2
अमृता बुढा मगर, सुनिता बुढा मगर,
तेस्रो
शर्मिला बुढा मगर, विनिता सुनार, मनिषा पुनमगर, फुलमाया बुढा मगर, सुनिता सुनार आफ्नो टिम अगाडि आएर फुलमाला र अबिरलेपन र प्रमाणपत्र, मेडल, कप, केही राशिहरू दिनका लागि विनम्र अनुरोध गर्दछु।
एकछिन है, यता बहिनी फोटो खिचेको छैन, एकछिन यहाँ उभिन त फोटो खिचेकै छैन, यता उभिन त एकछिन फोटो खिचेको छैन। एकछिन 1 2 ओके वाह ओके
यसै गरी महिला भलिबल प्रतियोगितामा दोस्रो हुन सफल भएको BDYC team कता हुनुहुन्छ?
ल तपाईँको खिचेको छैन फोटो, एकछिन यता उभिन त, यो यसको फोटो खिचेको छैन।
ध्यानपूर्वक आफ्नो नाम सुन्नुहोला। म सरस्वती नाम वाचन गरिरहेको छु, नाम सुनेर अगाडि स्टेजमा आइदिनु होला। सुनिता पुन,
अहिले चाहिँ तेस्रो ग्रुपहरू हुनु।
सौमाला खत्री, अस्मिता खत्री, झरना पुन,
ल 1 2 एकछिन 1 2 ओके
पवित्रा रोका, पिङ्की पुन, मुना पुन मगर स्टेजमा आएर आफ्नो मेडल, कप, प्रमाणपत्र, केही राशि र अबिरलेपन र फुलमाला लगाइदिनुको लागि यहाँ आएर आइदिनु होला।
सेकेन्डहरू आउँदै हुनुहुन्छ। यो कोबाङको टिम हुनुहुन्छ सेकेन्ड। यता हेर्नु है।
त्यसै गरी महिला भलिबल तर्फबाट एकदमै
ओके भयो ओके
जोसपूर्वक र
यता हेर्नु है।
सबैलाई उछिटेर प्रथम स्थान हासिल पार्नुभएको छ महिला टिम तर्फबाट
ल 1 2 ओके। ल यता हेर्नु है, 1 2 ओके
RTYC को नाम म सरस्वती वाचन गरेको छु, नाम सुनेर अगाडि आइदिनु होला स्टेजमा।
ओके।
सरिता गटी मगर, सम्झना बुढा मगर, पूर्णिमाला बुढा मगर, शर्मिला गटी मगर, विनिता गटी मगर, रूपा गटी मगर,
ल 1 2
मन्जरा गटी मगर।
ओके।
उहाँहरू स्टेजमा आएर आफ्नो प्रमाणपत्र, मेडल, कप र फुलमाला अभिलेपन गरेर आफ्नो राशि प्रदान गर्नुहोला।
भयो भयो भयो। प्रथम ग्रुप हुनुहुन्छ गुसबाङबाट हाम्रो चेलीहरू।
त्यसै गरी ढिलो नगरिकन म पुरुष भलिबलतर्फ अगाडि बढ्न गइरहेको छु। पुरुष भलिबलतर्फ सबैसँग प्रतिस्पर्धी भएर सेमी फाइनल पुगेर आफ्नो स्थान सुनिश्चित पार्नुभएको छ
ल 1 2 ओके।
ज्ञानोदय लुङ्गुरी ए। उहाँहरूको नाम सरस्वती वाचन गरिरहेको छु, उहाँहरू नाम सुनेर अगाडि स्टेजमा आइदिनु होला।
ल 1
रमेश विक, टेकमान रोका मगर, डम्बर गटी मगर, जसवीर विक, गोविन्द्र घरती मगर, केशव बहादुर रोका, मुक्तक विक, उहाँहरू कहाँ हुनुहुन्छ?
ल यता हेर्ने 1 ओके भयो। ल 1 ओके भयो। अलि यता आउनुहोस्, अलि बिचमा आउने।
स्टेजमा आएर आफ्नो राशि, प्रमाणपत्र,
हो
मेडल, फुलमाला अभिलेपन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अलि बिचमा आइदिनु त एकछिन है। ल 1 2 ल 1 2 यता हेर्नु है, 1 2 ल भयो।
त्यसै गरी म ढिलो नगरिकन फेरि पनि यहाँलाई पनि पराजित गरेर सेमी फाइनल पुग्नु भएको छ। उहाँहरूको स्थान सुनिश्चित पार्नु भएको छ जुन JSC। उहाँहरू कता हुनुहुन्छ? सरस्वती नाम वाचन गरिरहेको छु, नाम सुनेर स्टेजमा अगाडि आएर आइदिनु होला।
यता हेर्नुहोस् है। ल
अशोक नेपाली, सुनिल विक, नरेश बुढामगर, नरेन्द्र बुढामगर, विकास बुढामगर, विक्रम नेपाली, बिजन राणा मगर, उहाँहरू कता हुनुहुन्छ? छिटोभन्दा छिटो स्टेजमा आएर आफ्नो अभिलेपन मेडल, प्रमाणपत्र राशिहरू प्रदान गरेर गइदिनु होला, विनम्र अनुरोध गर्दछु। त्यसै गरी अझै पनि धेरै टिमलाई उछिटेर धेरै टिमसँग प्रतिस्पर्धा गरेर दोस्रो स्थान हासिल गर्नुभएको छ
1 2 ओके
ज्ञानोदय लुङ्गुरी एकता युवा क्लब सी। उहाँहरूको पनि टिमको नामावली म सरस्वती वाचन गरिरहेको छु, उहाँहरू जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला।
ओके भयो।
सौगात शेर्पाली, सुजल रोकामगर, सीमान्त राणा मगर, सुजन थापा मगर, कुमार पुनमगर, मिसन पुनमगर, सुमन पुनमगर अभिनयपन र फुलमाला मेडल कप केही राशि ल्याएर
लुङ्ग्रे युवा क्लब केन्द्रीय एकता युवा भयो भयो
फेरि पनि
ओके भयो।
अब
एकछिन है।
पुलिस परिवारको लास्ट सबै
1 2 ओके भयो।
सर्टिस टिमलाई र सर्टिस टिमसँग प्रतिस्पर्धा गरेर सबैसँग पराजित भएर विजेता भएर आफ्नो प्रथम स्थान हासिल गर्नका लागि हासिल गरेको छ जेमी गिमी युवा समूहका
अलि बिचमा बस्नुहोस् ल।
टिमहरूको नियमावलीमा वाचन सरस्वती वाचन गरिरहेको छु। उहाँहरू कहाँ हुनुहुन्छ? स्टेजमा आएर अभिलेख कप प्रमाणपत्रको लागि आइदिनु होला।
ओके भयो।
बुढोवीर पुन मगर, दीर्घ बुढा मगर, समेश पुन मगर, दीपक पुन मगर, रामप्रसाद पुन मगर, मनोज पुन मगर, रामलाल पुन मगर।
पहिलो हुन सफल जेमी गेमी युवा समूहका खेलाडीहरू हुनुहुन्छ। त्यो के रहेछ त्यो 1 2 यता हेर्नु त ल 1 ओके भयो। ल 1 ओके ताके ल 1 ओके ताके ताके ओके ओके एकछिन है म यहाँ त काम गर्दैछु। ओके 1 2 ओके ताके। तो क्याप्टेन गाडी हुन्छ के? क्याप्टेन अगाडि आउनुहोस्।
सरी, तपाईँहरूमा कोहीमा लेडिस र जेन्ट्समा प्रमाणपत्र साटिएको छ भने प्लिज, सरी मेडल साटिएको छ भने मेडल साटिदिनु होला प्लिज।
ल है ल है 1 2 1 2 ओके
आयोजक मित्रहरू यसो ध्यान दिनु होला।
1 एकछिन है 1 2 ओके भयो भयो है।